हामी कहाँ
सोध्नु नि आफू
त्यो त गर्नुपर्छ नि, त्यो त बिहान बेलुका गर्नैपर्छ होइन।
अर्को पालि भेट्दाखेरि भन्नु।
बहिनीले भन्नुपर्छ आउँछ नि।
आएको पनि चढ्छ रिसेप्सनको।
मेरो कान्छोले फोटो भिडियो खिच्दैछ है, मेरो कान्छोले खिच्दैछ।
नमस्कार साथीहरू, आज चाहिँ हामी मौसरी काकीको घरमा काकीको जेठी छोरीको विवाह अक्टोबरमा छ र आजै बोलाएर सबै कामहरू बाँड्ने अरे, खाना पनि खुवाउने, सबै सल्लाह पनि गर्ने भनेर चाहिँ बोलाएको छ र त्यहाँ जान आँट्दैछु साथीहरू। र अलिकति धनियाँ पनि ल्याइदिनु भन्दै हुनुहुन्छ आमा र बाबाले लगाएको ठाउँबाट, र धनियाँ टिप्नेछु म। र त्यो सबै काम गर्ने जति भेला भएर खाएको भिडियो बनाउनेवाला छु म, हजुरहरूलाई देखाउने विचार गरेको छु। कस्तो लाग्छ हजुरहरूले हेरेर कमेन्ट गर्नुहोला। र धनियाँ त यहाँ त छ छैन। र हामी चाहिँ अब जाने, एकदम चिसो भएको छ, माथि डाँडामा हिउँ परेको रहेछ आज। साथीहरूले गएर फेसबुकबाट लाउँदै थियो, त्यसले गर्दा आज एकदम चिसो छ। धनियाँ त छ जस्तो छैन, कहाँबाट लाने हो धनियाँ? त्यो मोल ल्याएको छ मेरो घर। हजुरहरूलाई मैले चाहिँ आज यो सोनी क्यामेराबाट भिडियो गर्दैछु, कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक गरिदिनु होला। पौडी सबै झार पलाएर क्लक्क भएको छ, झार काट्नु पनि सकेको छुइनँ बिमार भएकोले गर्दा, अपरेसन गरेकोले गर्दा, कारणले गर्दा एकदम
अब बैगुन पाक्दैछ, कि बैगुन खान्छ होइन? के हो कान्छा नि आयो?
आयो त।
ए ल ल ल राखेको।
ल के काकी? हेलो।
साथीहरू, हामी चाहिँ मौसरी घर लाग्यो, के पाउने पनि आयो। हाम्रो छेउमा जाने घर जाने अविनालाई भन्यो आउँछ अरे। कति बज्यो? 4 बजी, 4:30, 4:30, 5 बजीमा होला।
कति बजी?
हामी चाहिँ यहाँ अस्ति पर्दा किनेर लगेको थियौँ, परेको परेन, पसेको छु बजार सपिङ मल चाहिँ यही हो।
के ल हेर्नु।
किलोमिटर आइपुग्यो साथीहरू। घर मान्छेहरू कति बेला भयो ट्याप्पै यहाँ नि झार त क्लक भएको छ। दाउरा त सबै निकालेर पो दाउरा नि खोकिरहेको थिएँ, लगभग एक महिनै भयो होला भन्न आएको यहाँ। यहाँ आएँ म, मङ्गन आएको त हौ यार। जुलेट कता गएको?
मेरो कान्छोले फोटो भिडियो खिच्दैछ है, मेरो कान्छोले खिच्दैछ होइन, तर बोलेको चाहिँ छैन होइन। यता चिसो छ अरे। ल हाम्रो सेटिङ यहाँ हुन्छ। कोदो पिसेर बनाएर चाहिँ नेपालबाट सेन्ड गरिदिनु भएको अरे यहाँ काकीलाई। ल काकी, ए अँ कुरा चाहिँ गरेर ल्याइदिन्छु, ल्याइदिनु। मान्छेहरू यहाँ हुनुहुन्छ। ए ल
यस्तो दिएर किन भगाउँदैछ? मलाई त थाहा भएको छैन।
त्यसै केटी हो, म केही भन्दिनँ, खाएपछि बुझ्नुपर्छ है।
त्यसै खान दिन्छु होइन छ्यामा।
पानी।
म ल्याउँछु, म ल्याउँछु, बस।
म खाने त पानी।
म बहिनी खान्छ।
हो। ए कसरी मिलाउने?
अघि भात खाएर त खाने भनेर है।
उगाउने छैन।
अघि नै सिस्नो र यो
देवी सकेर मात्रै आउने।
हामीलाई बजार बोलाउनु पनि नदिने।
खोइ हौ, तपाईँ चाहिँ आउनुभयो।
सेल्फ सर्भिस हो, को कोलाई थप्नु मन छ आएर थप्नु।
छ्यामा खानु नि तपाईँ पनि।
खान्छु कि खोइ ढेँडो कस्तो लानु भाउजू?
अहिले आफै खान्छ नि,
ढेँडो नलाग्ने?
सबैले लाउँदै खाँदैछ।
अहिले ल्याएर खान्छु। खोइ मान्छे ढेँडो
किन?
कान्छो ढेँडो लाने?
ढेँडो आएन अनि अब
कोदोको ढेँडो लाने?
यहीँ हौ, यहीँ ढेँडो।
खाना ढेँडो पछि नै हाल्नु।
सबै आफै खाने हौ।
आफै खाने।
छ्यामा ल्याएर आउनु, अहिले आफै पस्किन्छ नि।
दिदी यति बेला खान्न म त सानो गिलासमा।
आम्मामा, त्यत्रो ढेँडो त मर्छ होला त।
अहिले थप्दै आउँदै यति नै हुन्छ, थप नथपे गरेर ल्याएको हो।
दिदी मलाई सानो गिलासमा।
धन्यवाद,
दिदी।
धन्यवाद।
नुन छैन यहाँनिर।
ए
सीतारा मान्छेहरू अट्छ अट्दैन।
अट्यो, यहाँ छ, यहाँ।
कौसीमाया खाँदैन होइन? नानीलाई खै भात दिएको?
बडाउनु तपाईँ।
मा खै चिकन उहाँ चाहिँ मैले यहाँ यतिखेर
त्यो खाँदैन। के अरे दही।
गाईको
नानी बाबासँग छ जुले ढेँडो खाएर।
अहिले खाने काकी?
अहिले होइन,
ए सिसो दही खानुहुन्छ अरे।
मालिनी दही खाने?
दही खाने तर तल परि सेल्यो क्या।
अहिले होइन अरे, अहिले होइन अरे, अहिले भरे खान्छ अरे।
काकी आउनु त,
म भात पसिदिइहाल्छु ल।
काकी आउनु त।
यहाँ छ है भात।
ल।
यहाँनिर
छ्यामा अहिले हामी खान्छौँ, पर्दैन, त्यहाँ थपक्क बस्नु नि, भात सबैलाई छ।
छैन, कोदोको नानी बाबालाई भन्छ।
किन हौ?
जुले को त नि बा हिलो भइसक्यो।
ला बाहिर गएन? बाहिर गएर हेर त नानी।
ला नानी बाबालाई भन।
आज बेसी त नि बढेछ नि माथि डाँडामा।
एलिसाले खेलिरहेको छ नि।
पेट खुलै छैन।
म अहिले चेक गर्छ।
म भएको।
छ्यामा तपाईँ खानुहुन्छ ओल हालेर।
आउनु अहिले म बसेर खान्छु।
बाबा भन्नु।
अहिले हामी आफै खाइहाल्छौँ,
आइहाल्छ।
ल म आउँछु।
हामी आफै खान्छौँ त्यहाँ।
यहाँ
सेल्लियो
खाने ढेँडो खाने कि खाने?
ढेँडो खा बाबा अगायो।
मासु यो खाने ढेँडो खाने?
अहिले म नि ल्याउँछु छ्यामा, बस्नु त तपाईँ चाहिँ पहिला।
के क्या सेल्लियो।
सेलले मिठो हुँदैन, मलाई चिसो मन पर्दैन।
खोइ अमिनालाई बोलाउनु नि सीता।
आउँदैन त मन्सर बोजू घर।
मान्छे नानी होइन।
लु यहाँ आउनु, यहाँ।
मासु लिएर आउनु तपाईँको खोइ।
लु लु यहाँ यहाँ
म बैगुन त खानु है, बैगुन के खाने?
ए बैलुन र अचार हटाउनु म यहाँनिर
हँ? आउने कि नआउने यहाँ?
बैलुन मलाई दिनु।
हँ?
लु तपाईँ खानु, म खान्छु। यहाँ झोल पनि छ।
खाना पकाइसक्यो, अहिले खाँदैछु।
लु खाइहाल्नु।
अहिले खाएर जा।
आम्मा म गरमै भयो।
आउँछ होला नि, कति बजी भयो? 5 बजी गएर कहाँ
होइन ए हो त नि।
सबै खाइराख्नु भएको छ, अहिले खाएर जा।
म त के भएको
शनिबार पो भनिरहेको
ढेँडो।
चिकन खाँदैन,
पछि
चिकन त खाँदिनँ भनेर त लडाइदिएको चिकन नि मलाई।
अलि ढेँडो नखाएको, ढेँडो नखाएको।
यहाँ यो माछा नि,
कति ढेँडो
ढेँडो खाने त नि।
यो माछा नि उता लडाइदिएको, पुच्छर मात्रै ल्याएको।
हो र।
आइज।
मन पर्दैन मलाई, के भएको यो माछा।
ल हड्डी मात्रै हुन्छ, त्यो नमासु भेट्छ, के हो के हो।
ल भन, खाइरहेको छु म त।
आउँदैछ, कहाँ छ? कहाँ आउँदैछ?
आइज न, अनि लगेर लानु ल।
गाडी कुदाएर आएको
आइज होइन।
दिमाग सिसै बनाइदिन्छु अरे।
के?
भाइले
बिर्सिन्छ क्या त्यहाँनिर।
बुटु आउँछ नि काममा।
ए त्यसो भए ग्यास
मलाई भात सोधेन।
छैन, बसिरहनु भएको।
ल
अहिले खानुहुन्छ ल, खानुहुन्छ नानी भेनाले।
सोधेको, कसले सोधेको होइन?
अँ
सानो बडामाले सोधेको होइन?
ए उसले सोध्दैन।
नखाने पनि सोधेको।
अघि सोधिसकेको
काम छ।
ढेँडो।
चाचा भात खाइदिउँ।
के बेसी भयो?
यहाँबाट पनि भात
मलाई देऊ ढेँडो खाने, मलाई देऊ भात। ए अर्कोले
भयो, त्यहाँ ढेँडो लाउँछ। तपाईँ सोध्नु अनि त्यो ढेँडो लाउँछ एकचोटि।
तपाईँ सोध्नु भात।
मैले भेडा खायो।
दाजु भात नखानु यहाँ खानु हो
तितो नहुँदो रहेछ नि त।
म दिन्छु, तपाईँले बस्नु, मर्नु त मर्नु।
दाजुलाई यो जोइनाको त्यही अघि चुडेल त बाहिर बोलाएको छ।
कान्छा ल्याइदिउ मा, अलिकति ल्याइदिन्छु, तपाईँलाई ल्याइदिउ। ए
तल बसिरहेको छ।
यहाँ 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 मिनमा
खोइ को आउनु जोइना अघि खुल्ला थियो।
निकै ल्याइदिनु कि यहाँ मालती भेडा खानु खाइरहेछ।
अघि यहाँ दिदीहरू तल बोकेर आउँदा पनि खुल्लै थियो तल, त्यतिखेर
भेडा र झोल
ए म पकाएर
खाऊ खाऊ, यो खाएर कुरा छ।
खाएर
खाएर यो खाएर यहाँ
के कुरा छ भने
मिटिङ छैन कन्सरी।
कम्ती खायो के भएको
कन्सरी।
धेर खाएर आउनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
पढेमालाई झोल ल्याइदिनु।
झोल यहीँ छ नानी।
धेर खायो भने त आउनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, त्यही भएर कम्ती खाएको।
ए कान्छा के ल्याइदिनु अरू?
धेर खायो भने थोरै खायो भने आउनै पर्छ जस्तो हुँदैन।
भातको ल्याइदिन्छु। रोटीहरू
नखेला हेर्नु न जुरामा
सागहरू
साह्रै
मामा चाहिँ
यो
लडीले के काम गर्छ?
यो के
के हो?
छ है।
दुईजनालाई स्पेसल अन्डा, हामीलाई त छैन, अनि त्यही भएर उनीहरूको
माछा खायो।
अन्डा छ त।
होइन अन्डा दुईजनालाई मात्रै छ, के होइन।
झोलमा अन्डा खाइदिन्छ है त्यहाँ।
ए
एक्स्ट्रा अन्डा खान्छ।
अन्डा गर्नु पऱ्यो।
हामीलाई नि
सिधा सिधा भेजिटेरियन भयो नि त, म त उयो मासु पनि खाँदैन अनि अन्डा पनि खाँदैन।
यो घरमा बनाएको दही त खानु कि नखानु?
कसले गाडी कुदाउँछ?
खानु खानु।
के गर्नु पऱ्यो कि हामी अलिक
तिमी दिदी अलिक च्याउ दिनु न, सिधा निर्वादी तपाईँ उठिहाल्नु।
ल ल ल दिन्छु। नवारिस तर नवारिस त वारिस, तर उगाउने नै छैन र गोजी पकाएको।
म ढिलो खाना खानु पर्छ। आम्मो कान्छाले नुन
आमै सुबाले त्यत्रो ए मलमाले त्यो पिरो अचार खाएको।
नुन नुन मन लाग्छ
केमा?
होइन, चर्को खानेलाई मन लाग्छ नि त।
होइन, माछा होइन, यो भेज सब्जीमा।
कान्छालाई झोल खान्छ होला
कान्छा ल्याइदिउँ झोल।
तेल बढी तेल बढी छ।
काकी मरेको माको
आउँछ आउँछ
कान्छाले
आमा सब्जीले ढिलो छ
5 केजी खुवाएको
जोइ चाहिँ कहाँ जानु हो?
के 5 केजी?
माछा हो। यहाँ मरेन्टरमा नपाएर तलमार्ग गएको।
छैन।
5 मिनटमा सालमाराबाट ल्याएको।
माछा अँ, यो बन्द क्लोज छ है, के
अघि त बाबाले चाहिँ भेडा मिठो भने नि अब।
बन्द रहेछ क्या।
मलाई त खै भोक लाग्यो नि त, खाएन चाखिन
ल मैले अघि चाखेन।
मिठो भयो।
मिना मिना अलिकति चामलको भात
कहिले खायो मिना भात?
मैले अघि खाएको थिएँ।
यहाँ भात।
अलिक अलिकति दिन्छ।
म माछा झोल चाहिँ खान्छु।
भात नखाने अनि अरूहरूले त धेर उठ्यो र भन्दैछ त।
अघि खाएँ नि त मैले अलिकति।
अघि खायो, हाउडा सबै खायो। मान्छे भात खाँदैन है।
झोल खान्छु।
खाने सुतैरहेछ।
मान्छे
मान्छेले खाएर खान्छ कि त्यही भएर। सबै अहिले खाएर आएँ।
अनि के हो नानी?
भातमा नपाइकन माछा मात्रै पकाएर खाएको।
भाभी, एउटा माछा हालिदिन्छु नि।
अझै झोल मात्रै मैले अघि झोल मात्रै खाएको।
साजु दाजु आउनुहुन्न?
डराएर आएन नि।
को डराएर?
के भन्नु लास्टै
म त अघि खाएको।
कामै सुची
सानो दादाले
भात चिसो भयो।
हजुर,
कामै छुट्टी भएको।
अहिले भात बोकेर मिना।
भयो।
भात दिनु?
खानु दिदी।
झोल माइजू, झोल
अलिकति तताइदियो नि माथि, तताइदियो, चिसो भएर।
यहीँ छ, यहीँ छ।
होइन त नि।
भयो भयो, पसिना आइरहेको छ।
गरमै भयो नि हेर्नु त्यहाँ बाहिर।
आज त झोल खानु कहाँबाट यस्तो भयो है?
यो तातोले बाफ
अझै यत्रो धेरै
विष्णु चाहिँ आएन नेपाली।
म राजु आँखा अन्धा भएर
आँखा अन्धा त
के भन्छ?
राजुले आँखामा लेन्स अपरेसन गरेर लेन्स लगाएको नि त।
आँखा अपरेसन गरेर नि त हेर्नु हुँदैन अरे, अब भोलिसम्म छैन, आँखा बन्द
चस्मा चस्मा नलाउने खालको बनाएको।
अन्धा बनाइदिएछ कि दिस राखेको थियो।
ए
हाम्रो राजु
अब जा त्यहाँ के अरे उसको अगाडि गएर रुमाल थापेर बसेर निकै हाँस्छ राजु।
लेन्स लगाएको आँखा देख्दैन,
राजु चाहिँ
आमा सानो बहिनीहरू नि आउँछ।
लेन्स लगाएर चस्मा लगाउनु।
अपरेसन
अपरेसन
ए
5,000।
5,000 अरे,
5000 पहिला खाएको,
5,000 दिएर 2,000 घटाएको।
5,000।
ए यो टम्पलर किन अनि पाएको?
2000 घटाएको, 2000 घटाएको।
चस्मा बोकिरहनु हुँदो रहेछ, त्यस्तो कपाल आउनु पर्छ नि।
चस्मा
साको ल्याउने नि त, साको झोल खाने।
गोर्खीहरूबाट आउँदा आउँदा त अनि
त्यो
लेन्स लेजर गरेको
माछा
लेजर गरेको लेन्स सबै त्यो
माछाको झोल भन्दा उयो पनि हुन्छ के अरे उयो
होइन,
होइन,
भेन्डी ए भेन्डी अरे यो के अरे?
होइन लेजर गरेको तर आँखै अन्धा। अनि त्यहाँदेखि 10 वर्षसम्म भनेको।
यहाँ पनि यस्तो भेराइटी पकाएर खुवाएर के खुच्छ है आज भाभी दलले खाएको छैन।
अब कसले मोटाउनु परेन खाने। म त बार्नै सक्दिनँ त भात त।
अगाडि ढेँडो भात र सेतो चामल छ नि कहाँ बार्नु?
म अलिकति खानै सक्दिनँ हौ खाएपछि।
अलिकता अलिकता भन्नु।
भयो। किन्नु नसक्ने भात
खाना राम्ररी खाने, हल्ला नगरी खाऊ है। यहाँ भिडियो गरिरहेको
तपाईँलाई ततार ल्याइदिनु मामा।
काकालाई पनि भात पछि दिएको।
मामा ततार ल्याइदिनु।
मलाई पनि तताइदिने कि काकालाई भात पछि दिएर फर्स्टमा। खान्छु अब यो घरमा बनाएको दहीहरू मैले खाएको।
अचार खानुहुन्छ अङ्कल?
हामीलाई त्यो त्यहाँ बसेर भनिदिइरहेको छ। हेर्नु यो चुयो, एउटा चुयो हेर्नु यहाँ यसले।
यहाँ चाहिँ बेकार तयारी गर्दैछन्।
लु अनि त्यो दिएको छ अनि।
के
मेडिकल जाँदा कस्तो राम्रो
फोटो
के अरे आरएसभीको चाहिँ ब्ल्याक त्यस्तै हुन्छ।
के
कोसँग खिचेको?
कसलाई इन्भाइट गर्नु आँटेको? मामा, आन्टीहरू यस्तो लेख्नु होला क्या।
भाउजू फोटो खिच्नु भन्दै खिचेको अरे त अनि।
कसले?
हाम्रो रामले त, ए, राम त हाम्रो रामले नि त्यसरी कहिले बोलेको त थाहा थिएन हौ, त्यसरी बोलेकै थाहा थियो, छक्कै पऱ्यो भनिरहेको थियो।
को बोलेको?
हाम्रो राहुलले नि अस्ति बिहेमा नि भाउजूलाई नि, भाउजू फोटो खिचेर आउनु आउनु मरेछ कि बाँची छ भन्दा फोटो खिचेको अरे कि।
म त छक्कै परेँ त्यस्तो
त्यहीँनिर गर्ने
रामले
एउटा कुरा बिहा
गोली आउनु रहेछ क्या मजाको।
यताउता लाएर पुरा दोष हाल्नु पर्यो।
फेरि भन्दा भन्दा उता नि के अरे
बाँकी।
के खान्थ्यो? खाएर
के मामा?
जति सिधा अनि त्यस्तो त होइन, त्यो दाजु सिधा सिधा
कि
त्यस्तो नि हाम्रो हेर्दा
को सिधा? को सिधा?
होइन, रामलाई त अघि भर्खर भएको होइन, फेरि खाइहालेको।
त्यसलाई भोक लाग्यो कि आएको।
तिर्नु हुँदैन अरे।
त्यो चाहिँ गर्नुपर्छ हामी काम गर्दा।
सोध्नु नि आएको।
होइन, त्यो त गर्नुपर्छ नि, त्यो त बिहान बेलुका गर्नुपर्छ होइन।
अर्को पनि काट्छ भने
उसले पैसा तिरेर अब फ्रीमा राखेको हो कि?
नेपालीहरू छ भने क्या नतिर्नु भन्छ क्या।
त्यो गभर्मेन्ट
LEITRAM बिर्सिन्छ फेरि, मिस्टेक लेख्ला है, लेख्दा लेख्दै भरे नि स्पेलिङ।
ह्यान्डराइटिङ पनि अलिक किला लेखा भरे बाइकल सब लाएर हेर्ने।
बुझ्छ कि बुझिरहेछ, हेर है बहिनी, चेक गर है स्पेलिङ।
राम्रो
होइन, स्पेलिङ नि हेर्नु बुझ्दैन भन्छ अनि म त।
मैले लगाएको
मेरो ज्याकेट यस्तो कहाँ परेको छ
किनभने यो सेतो गएन भने त फेरि
भेटाएको तिमीलाई?
लगाएको छ।
मैले यस्तो ज्याकेट अहिले सम्झिरहेको छु।
मैले लगाउँथेँ, यता दिदीलाई दिएको थिएँ, अनि दिदीले ब्यागमा लगाउनु।
हाम्रो रामले खालि बाबाजी ब्यागमा लगाएको।
कसले बनाउँछ यहाँनिर?
उता लेखेको छ, बहिनीले लेखेकोमा लगाउनु।
मन्त्र।
ल साथीहरू, मैले आजको भिडियो चाहिँ यहाँसम्मको बनाएँ। हजुरहरूलाई कस्तो लाग्यो र हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु। Bye bye.